हेलो साथीहरू, ह्याप्पी न्यु इयर, नमस्ते सबैलाई है। हामी चाहिँ आज यहाँनिर अब थोरै थोरै भनौँ न अब खानेकुराहरू बनाएर यहाँनिर हामी परिवार खाँदैछौँ।
सक्यो छोड्यो फेरि खुर्खुरी।
अनि हजुरहरूको कस्तो हुँदैछ न्यु इयर? अब
एउटा राखेर
हजुरहरूको कस्तो हुन्छ?
हजुर,
हाम्रो चाहिँ यस्तो भइरहेको।
स्पाइसी त हुन्छ नि त।
सेतो देखेको क्या, बिउ चाहिँ रातो रातो हुन्छ, त्यो यस्तै गर्नु।
हाम्रो चाहिँ यहाँ छ है, यो चाहिँ पुलाउ अनि यो अचार, अनि
ल ल ल ल ल, चिसो नि त कान्छे
बस्नु
त्यसपछि यो चाहिँ के भन्छ
लागुरे
होइन
ल
चिकन विङ्स
चिकन विङ्स, अनि त्यसपछि रक्सी छ खसीको, अनि त्यसपछि यहाँ छ त्यो अलि यता गर्दै गोपी हो त्यो
यता र भन्दा गर्ने हो। सानो बस्नु ल, सानो अलिक
के यो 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 भुटन
त्यो बफ त्यो बफ
होइन भने त्यो डाडु, यो चाहिँ बफ हो,
यो बफ बफ ल को को को
अनि यो चाहिँ भुटन, भैँसीको भुटन
सानो अलिक पछाडि सर तिमी आमा खोइ आमा
बफ है साथीहरू।
मैजू त माथि बस्नुहोस्।
यति हो हाम्रो चाहिँ यहाँ आज यसपालि नयाँ वर्षको भेराइटीहरू भनौँ न अब।
म यता बस्छु।
अनि यहाँ चाहिँ पापड र प्राउन छ, भित्र पापड छ,
तिमी यता आउनु, दिदी उता बस्छ, दिदीले यता यता दिन्छ क्या।
ल
अनि यहाँनिर चाहिँ उयोहरू छ।
अझै अझै पछाडि जाऊ,
अझै पछाडि ल ल
यहाँ चाहिँ हाम्रो सोल्टिनी नानी, यहाँ मेरो आमा हुनुहुन्छ,
अझै पछाडि जाऊ न, म आउँदैन।
सर ल नमस्ते।
नमस्ते गर्नु आमा। यहाँ दाई हुनुहुन्छ,
ह्याप्पी न्यु इयर।
अनि यहाँ मेरो माइला भाइ, यता हेरेर गर्नु।
ह्याप्पी न्यु इयर है, happy new year, happy new year.
अनि उहाँ चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ,
हेलो, ह्याप्पी न्यु इयर मालालाई।
अनि यहाँ मेरो बधाई,
Happy new year. ल ल ल
यो भयो हालौँ हालौँ।
अनि त्यसपछि यहाँ मेरो भदैनी, मेरो भदैनी चाहिँ लुकेको छ है, अचम्मै लजालु छ भदैनी
सेलाइ सेलाइ सेलाइ
प्रियङ्का प्रियङ्का चोपडा
चाहिँ है। ल साथीहरू, हामी चाहिँ अब सुरु गर्छौँ। अहिले बिहानको अब 12 बज्नु पनि लागिसक्यो है साथीहरू।
लासा गर्ने देखाउँछ अब।
ल हामी है, ल ल भयो,
त्यसलाई त्यही दिनु
ल ल ल त्यो छोप्नु खोइ, छोप्नु भएर त्यसो छोप त चिसो हुन्छ, त्यसो हुँदैन भयो। ए बाहिर ल ल ल खानु, ल ल बाढी मान्छे अगाडि नगएर के पर्छ नि, दिनुपर्छ।
भयो, ल ल
ल भयो भयो। यसलाई त के गर्ने भिडियो गरेर यसलाई
भयो कि
गरिरहेको छ। ल ल सर, ल खाम। मैजुलाई कुन हो?
मान्छेलाई दिनु दिनु
ल भयो, खाएँ ल साथीहरू।
कति टाढो सेलायो रगत?
सर त अनि केही भएन।
मेरो छोरा एकछिन सुतेन भाइ,
सर माछामा लट्ठी
किन होला दाइ त्यो रातो भए?
तर जति आयो नि
रेड बुल हाल्यो क्या।
सक्नु स्मेल होइन,
स्माइलै होइन अरे, स्मेल भन न, कस्तो
स्मेल भने स्मेल
स्मेल
स्माइल भन्छ। स्माइल भन्दा हाँस्ने पो हो
हामीलाई दालमोट नि दिन नि त
यहाँ छ त, यहाँ छ त
ए तालमा देऊ न उता।
है।
काम गऱ्यो
अहिले त बाबु तँलाई नै हाल्नु, खै गोपीलाई नै हाल्नु नि त। ए
हाले यहाँ
म थोरै हालिदिनु।
ल आमा खानु, अझ
हो
झन् कुरुङ कुरुङ खानुपर्छ नि त।
अचारो भ्यायो।
म त कलेजोमा टोकेको यो।
हाल नि त।
सानो भयो।
चापे आयो।
हेलो साथीहरू, हामी चाहिँ एकदम इन्जोयको साथ सकियो होइन, खाइसक्यौँ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ हेरेर सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू है त। ल बाई, ह्याप्पी न्यु इयर।
भुँडी त तुमतुम भएको छ। हजुर।
हामी चाहिँ यहाँ घुम्नलाई भनेर लाकुरी भन्ज्याङ आएको साथीहरू। बाटो साह्रै अप्ठ्यारो रहेछ, बल्ल बल्ल माथि डाँडामा ताइयो। ती डाँडा चाहिँ यस्तै छ। अन्त अब जाने बेला चाहिँ कसरी जाने भइरहेछ। उसमा आएको कि स्कुटीमा आएको, बाइक र स्कुटीहरूमा। अनि त्यसपछि अब एकछिन घुम्छौँ अनि जान्छौँ हामी। पानी पर्ला जस्तो भयो। एकछिन यसो यहाँबाट कस्तो भ्यू देख्दो रहेछ भनेर फर्स्ट टाइम आउँदैछु है साथी म पनि। सबैले लाकुरी भन्ज्याङ राम्रो छ अनि त्यहाँबाट राम्रो देख्छ भ्यू भन्थ्यो। अनि त्यही भएर चाहिँ जाउँ न त हामी पनि आज नयाँ वर्षको दिन यसो माथि डाँडासम्म घुमेर आऊँ भनेर। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ साथी, यहाँ आइपुग्यौँ। अनि अब आउँदाखेरि यस्तो रहेछ डाँडाहरू, जे होस् हरियाली वन जङ्गलहरू। अनि त्यसपछि रमाइलो यहाँ पिकनिक स्पोटहरू रहेछ, धेरैजनाहरू यहाँ पिकनिक खानको लागि आउनु भएको रहेछ। हामी चाहिँ यहाँनिर यसो घुम्नको लागि मात्रै आएको छौँ साथीहरू है त। साथीहरू यहाँ फोटोसुट हुँदैछ। ल बुझु नाति फोटो खिच्दैछ। अनि यहाँ माइलो भाइले फोटो खिचिँदैछ है। ए यस्तै रहेछ यहाँ। ल यहाँ बाउ छोरा, हेलो। खासै ठिकै ठिकै रहेछ होइन डाँडा है। कस्तो लाग्यो
दिन नखोलेर नि कति दिन खुलेन।
दाइ, कस्तो लाग्यो त?
बब्बाल म नि फर्स्ट टाइम आएको हो।
फर्स्ट टाइम होइन त? हामी सबैजना फर्स्ट टाइम हो साथीहरू। यसो कस्तो कस्तो छ त भनेर अनि यसो नयाँ वर्ष दिन घुमेको यस्तो रहेछ।
उता चाहिँ खतरा डाँडा खनेर
पछाडिको भ्यू देखिन्छ है साथीहरू,
ग्राउन्ड बनाएर रहेछ क्या।
यस्तो देखिन्छ ऊ तल
त्यो दुईवटा डाँडा खाँदा बिचमा बनाएर रहेछ।
यस्तो देखिन्छ साथीहरू। ऊ तलतिर चाहिँ घामहरू लागेको छ। अनि यो सबै पुरै जङ्गल हो, जङ्गलै जङ्गल। हामी चाहिँ आयौँ साथीहरू। अब यसो एक दुईवटा फोटो खिच्छौँ, अब यसो अलिअलि भिडियो बनाएँ। अन्त अब यस्तै हो है सबै यो सल्लाह सल्लाह र के यो अर्को त्यसको ऊ रहेछ होइन। यहाँ फोटोसुट हुँदैछ। ल साथीहरू यति नै हो। अब जाने चाहिँ अब कसरी हो, बाटो अप्ठ्यारो छ, सानो बच्चा पनि लिएर आएको। अब कसरी झर्ने भइरहेछ, बाटो अप्ठ्यारो छ एकदम। तल आधा बाटोसम्म चाहिँ राम्रै रहेछ, पिच ठिकै रहेछ, उकालो चाहिँ उकालै छ। अनि त्यसपछि बिच बाटो आइसकेपछि चाहिँ बाटो एकदम खतम रहेछ, धुलो त्यस्तै, बाटो खाल्टाखुल्टी। अन्त त्यही माथि अलिक ठुल्ठुलो गाडीहरू आएर जाम हुँदा त अलिक गाह्रै पर्दो रहेछ साथीहरू। अनि अब बाटो साँघुरो हुने, अनि त्यसपछि
यो डाँडाबाट उतापट्टि चाहिँ
त्यस्तै त्यस्तै अप्ठ्यारो अप्ठ्यारै भनौँ न। अब सजिलो त रहेनछ, हुन त सजिलो त कहाँ हुन्छ र होइन। अब आँटेर यसो आएको नि है त साथीहरू। ल उता माथि डाँडा जाउँ न,
सक्छ उक्लिन, उक्लिन सक्छ भने
हामी चाहिँ यहाँ डाँडा जाँदैछौँ है। उक्लिन सक्दै सक्दैन, अलि उ त्यो रहेछ। चिप्लेलाई उक्ल्यो बाउ छोरा त। ए हिमाल पुग्यो, हिमाल हिमाल पुग्यो हिमाल। म त यहाँबाट उक्लिन सक्दिनँ साथीहरू, यताबाट जानु पर्यो। ल जा उक्ल्यौँ है साथी, बल्ल बल्ल यहाँ आमा उक्लिँदै हुनुहुन्छ।